कुदै कुदै जाउँ, कुदै जाउँ। निस्किन्न।
यहाँ प्रोग्राम त्यो उकालो चढी बस्ने चाहिँ।
हेलो, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि अहिले चाहिँ म बाहिर निस्किन लागेको छु। सो मन्दिर जानु पऱ्यो भनेर एकछिन बिहान। सो सबैजना गइसक्नुभयो, अब म पनि जान्छु। सो हामी चाहिँ बाबु भेट भइसक्यो। अब चाहिँ हामी मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। टुकुलुकु। हामी चाहिँ यहाँ नै एक्सर्साइज पनि हुन्छ भनेर हिँड्दै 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 जाँदैछु मन्दिरको लागि। सो सबैजना छ अहिले चाहिँ, दिदीहरू, बाबुहरू। यहीँबाट लाने हो? अब यति टाढा। यहाँनिर कस्तो मकैहरू पनि छ। कस्तो राम्रो फुल हौ। मैले त छाता लिएर आएको छु, अरूले चाहिँ ल्याउनु भएको रहेछ। मैले पानी पर्दैछ यहाँनिर चाहिँ। यसो पानी र छाता बोकेर आएको छु मैले। चिङ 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 चिङ। टिकी लगाइदिनु होला नि। टिटुङ। रसो यो पनि बोक बोक। यो बोक्नु एकछिन। त्यो सानीको उमा हालिदिनु ब्यागमा। परेवा। यहाँनिर परेवै परेवा।
नानी, एकचोटि बोक्नु त, म अरूलाई समात्छु।
समाएर उडाइदियो नि त।
पिजिन बिच, पिजिन बिच।
हेर, हेर।
कालो सानो। पानी पनि पर्न लाग्यो अलिक धेरै नै।
पानी पर्यो। अब भिज्दै घर जाने, अनि भिज्दै घर गएपछि मोबाइल हेर्ने। ए,
कामै मोबाइल हेर्नु छ है। सो हामी चाहिँ राउन्ड मात्रै लाग्दैछौँ। यहाँ चाहिँ यति धेरै प्याक छ मन्दिर चाहिँ। पानी पर्यो।
यो।
एकदम खुसी हुन्छ उनीहरू चाहिँ बाहिर हिँड्न पाउँदाखेरि। सो अहिले चाहिँ झन् बिहान बिहानै छ, अनि घाम पनि लागेको छैन। सो हावा चाहिँ एकदमै आनन्द आइरहेको छ। मन्दिरबाट फर्किनु पनि। साबा साबा हाँसिरहेको छ, साबा साबा। साबा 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 साबा।
डर लाग्छ है।
हाँसेको।
हाँस्यौ दिच, हाँस्यौ दिच। बाई गाई।
हेरेको त ख्रो ख्रो भन्यो, ख्रो कम भन्यो, कम भन्यो बोला। गुड। नमस्ते गरिदेऊ, नमस्ते बाबा बोक्नु। अब अर्को आएको फेरि। को हो, को हो? खेली खेली। यो हाम्रो फुल अस्ति मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। ओ, एक्सिडेन्ट पो भयो त यहाँनिर। यो चाहिँ हाम्रो घडी फुल यस्तो मजाले फुलिरहेछ वरिपरि नै। एकदम हावा चलिरहेछ, पानी पर्न लागेको छ। एकदम चिसो छ काठमाडौँमा चाहिँ, अहिले चाहिँ चिसो चिसो हावा चलिरहेछ। ओके, म अब चाहिँ खाना बनाउँछु। सो आज चाहिँ साउनको 2 गते हो, सो एकादशी पनि हो। सो हामी चाहिँ अघि बिहान मन्दिर गएर आएको थियौँ, अनि अहिले चाहिँ फेरि हामी बाहिर एकछिन जान लागेको छौँ। पानी पर्न लागेको छ फेरि, अनि बिहान नै हल्का हल्का पानी परेको थियो, अहिले पनि पानी त पर्न लागेको छ। अनि सो बाबुको चाहिँ, हाम्रो लिबुलुङको चाहिँ आजसम्म भ्याकेसन थियो। सो हामीले चाहिँ बाबुहरूलाई एकछिन बाहिर घुमाउन लाने भनेर चाहिँ जान लागेको छौँ। सायद हामी मन्दिरतिरै जान्छौँ होला। So see you there. So हामी चाहिँ अहिले भाटभटेनी आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ अलिकति गाडी पार्किङ समस्या थियो। सो हामी चाहिँ अहिले भर्खर पार्किङ खोज्दा खोज्दा अनि बल्ल एउटा गाडी गयो, अनि त्यसपछि फेरि अर्को गाडी गयो। सो अहिले चाहिँ हामी माथि जान्छौँ सपिङको लागि। हेलो, हामी अहिले चाहिँ भाटभटेनी आइपुगेको छौँ। आउनु अरे। हामीलाई चाहिँ भिनाजुले यता बोलाउनु भएको हँ? खोइ कसले के भयो त अनि? अहिले हामी भित्र निस्किँदाखेरि त पानी परेको थिएन। ए भित्र पस्दा सरी, अहिले चाहिँ फेरि पानी एक्कासी परेछ। ओ डगी देखेपछि त उनीहरू खुसी भइहाल्छ नि।
अरे हमको गाड़ी है, हमको नहीं पता।
को आमा, ऊ चाहिँ अलिकति मान्छेहरूसँग इन्टरेक्ट हुनलाई चाहिँ अलिक गाह्रो छ। मान्छे धेरै यहाँ हेऱ्यो, अलिक धेरै मान्छे देख्यो भने चाहिँ ऊ चाहिँ अलिकति नर्भस भइहाल्छ खालि। हामी ठिक्क भित्र पनि पस्नु, पानी पनि स्टार्ट भएछ। म चाहिँ आज ब्ल्याक ब्ल्याक भएर हिँडेको छु।
आमामा आमामा आमामा, उनीहरूलाई फर्स्ट टाइम भाटभटेनी।
हेर। आऊ बाबु, लि बाबु, फोटो खिचिदिनु त।
अर्को पनि खुसी भएर के छ खुसी हो कालु।
स्ट्रेट हेरिदिनु।
Okay, photo click. So हामी चाहिँ एकछिन भाटभटेनी पनि निस्किएको थियौँ, किनकि सामान हल्का लिनुपर्ने थियो। म चाहिँ प्लेटहरू हेर्दैछु अनि त्यसपछि दिदीहरूलाई म खोज्दै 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 यतातिर जाँदैछु। यहाँ चाहिँ दिदीहरू हिँडिराख्नु भएको छ। एकदम बाबुहरूलाई फर्स्ट टाइम लगेर गएको थियौँ, सो उनीहरू एकदम इन्जोय गरिरहेका छन्। सबै सामानहरू देखेर। प्रायः उनीहरू चाहिँ यस्तो मान्छेहरूको क्राउडमा यता त्यता जाँदाखेरि चाहिँ अलिकति नर्भस हुन्छ, किनकि प्रायः हामी उनीहरूलाई लिएर हिँडिरहेको हुँदैनौँ। अनि सो उनीहरू चाहिँ तर यहाँ एकदमै इन्जोय गरिराखेको थियो, बलहरू खेलेर अनि सामानहरू देखेर पनि होला, अनि नयाँ नयाँ चिजहरू देखेर एकदम इन्जोय गरिरहेको थियो। अनि म पनि यहाँ बल हल्का हेर्दैछु। सो मलाई चाहिँ यो बल एकदम मन पऱ्यो अनि हल्का मैले चाहिँ खेले जस्तो पनि गरिदिएँ। अनि भाइ बुढै हिँड्ने।
ल ल ल ल। ए
सो यहाँनिर चाहिँ बाबुहरू एकदमै रमाएर गाडीहरू यता त्यता सबै चिजहरू देखेपछि एकदमै खुसी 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 भएर खेलिरहेको छ। अनि गाडी चलाउने रे दादाले गाडी चलाएको हेरिरहेको छ सानो चाहिँ। उनीहरू चाहिँ एकदमै इन्जोय गरिराखेको थिए, भु भु गरेको है, भु भु गरेर खेलिरहेको थियो, किनकि यहाँको साउन्ड चाहिँ मैले लाइनँ, यहाँ चाहिँ गानाहरू बजिरहेको थियो, सो कपिराइट क्लेम हुन्छ भनेर, अनि त्यही भएर चाहिँ मैले यहाँको साउन्ड लगाएको छैन। क्युटीहरू चाहिँ एकदमै यहाँ बल खेल्दा कुदैछु कुदैछु कुदैछु।
होइन होइन, बक्स निकाल्यो नि।
राखी राखी गरेर छ। सो हामीले चाहिँ बाबुहरूलाई खेलाउन। हो हो हो, काली गाडी रोक्ने भएको। अँ यो खेले हुन्न नि त, यो निस्किन्न। सिसाको आइटमतिर आइपुगेछ। सु कहाँ निस्किनु भएको त उकालो? अनि तल झर्ने बाटोमा अनि उकालो निस्किन्छ र अब भाटभटेनीबाट बाहिर निस्किँदैछु। बाबुहरूलाई चाहिँ हेर्दै हेर्दै लग्दैछु। यहाँ झर्दै चाहिँ गाडी निकाल्दै हुनुहुन्छ। बाबुहरू एकदमै रमायो, गाडीहरू टोयहरू खेलाउनु भनेर है। हेलो, नमस्ते, माया गर्दैछु, thank you.
झन् खिच्दै खिच्नु नि।
पानी पर्यो।
सबले हेरेको।
कस्तो राम्रो है।
दिदी यतापट्टि हेर्नु, यो त यति खेलेन यहाँ।
अब घाम लागेको त कस्तो
सानो है। त्यहाँ प्रोग्राम त्यो उकालो चढेको चढेको।
पानी पर्यो, पानी पर्यो, छाता।
घरमा नजाने है घर।
यहीँ यहाँ त कति हामीले बजायो बजायो।
मम्मी स्विमिङ
भिजी गर्ने।
स्विमिङ पुल पनि थियो।
कति राम्रो रहेछ नि हरियो।
यहाँदेखि त्यहाँ सङ्गीतले बजाइरहेको छ कि।
पानी पर्दैछ अहिले चाहिँ।
त्यहाँ है, यहाँदेखि भित्र छिर्नु दिन्छ कि दिँदैन कि?
राम्रो।
जाने नजाने यहाँदेखि?
छ त मैले।
यहाँ आचल शर्माले यहीँ त गरेको बिहे। पानी भनेपछि मस्त छामेर बुझ्दैन।
जाउँ त है।
कालु।
यतापट्टि हेर्नु दिदी, यो प्रोग्राम यति प्रोग्राम हुन्छ।
कस्तो राम्रो ठाउँ रहेछ नि यहाँ।
यो त 5 स्टार हो नि।
Five star.
काठमाडौँको होटल
Photo खिच्दैछ दौरा पानीमा उनीहरू छाता वरिपरि।
मच्छरले के अरे उसले खान्छ नि यहाँ।
वाउ भन्थ्यौ।
यस्तै त सफा।
रोड त योभन्दा खतरा हुन्छ नि।
कति राम्रो।
त्यही भएर हिँड्नु नि मजा आउँछ त।
लगाउँ हस्। उयो त खतरा नि, त्यो एयरपोर्टको जस्तै रहेछ नि।
हजुर, कति सजाएको पाइप एक इन्च पनि तलमाथि हुनु हुँदैन।
हामी चाहिँ चटपटे खान लागेको छौँ। अहिले मैले बाबु र मैले चाहिँ लिएर आएको।
भिडियो।
बाबुहरू सुतिसक्यो, नखानु न।
के भयो नानी?
भिडियो बनाउँदैछु।
अहिले अस्ति दिपेश दाईलाई खतरा ट्रोल बनाइयो पोजिटिभली, रमाइलो भयो। सूर्यजीले गफै गफ।
कति धेरै
दाजु तपाईँलाई त एकदमै एडिटर साथीले
के पो भन्छ यसलाई?
बदाम।
चाहिँ तपाईँलाई एकदमै मन पराउनुहुन्छ है।
बदाम।
अनि अर्कोले कसो एडिटर कि अनि बाँसुरी बजाउने भने बाँसुरी पनि छँदैछ नि हामीसँग तामाङमा।
बाबा, त्यहाँको अङ्कलले नि उहाँले कसरी त्यस्तो गरिदिनु भयो?
हजुर। अनि चिन्नुहुन्छ नि त हामी माथि त्यो दिपेश ठुलो बाबाकोमा जाँदाखेरि माथि त्यो स्टुडियो गयो नि, त्यहाँको बाबाको नाम पनि दिपेश हो कि ठुलो बाबा।
दिक्कुको पनि दिपेश। ए दिपेश, दिपेश।
दिपेश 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 स्क्वायर।
उहाँसँग छोरा छ?
छोरी छ ठुलो।
यो कसरी हो मुन्टा?
कति हो मन्टा? 30। तिनवटा लगाउने।
मुन्टा यो चाहिँ फर्सीको एकदम राम्रो रहेछ। सो फर्सीको मुन्टा लिएर आएँ मैले। खाने दाइकोमा चाहिँ हामी प्रायः खाइरहेको छौँ। सो एकदम मिठो बनाइदिनुहुन्छ।
जहिले पनि।
बाबुले चिनिराखेको रहेछ, म चाहिँ फर्स्ट टाइम गएको थिएँ। उसैले मलाई कोअर्डिनेट गरेर मलाई उहाँसँग पुऱ्याएको थियो।
हेलो, एक टाइम भयो नि त जानुभयो।
अस्ति नै नाउटोलाई फेरि काखमा लियो भने हातमा लियो भने।
एकदम यम्मी बनाउनु हुँदो रहेछ दाइले। एक्चुअली हामी चाहिँ अहिले बाहिरबाट आइसक्यौँ, किनकि मैले अघिको चटपटी खाने चाहिँ हामीले गाडीमा खाइसकेको थिएनौँ। सो हामी चाहिँ हतार हतार अलिक बिजी बिजी थियौँ। अनि त्यसपछि चाँडो चाँडो काम गरेर पनि एक्चुअली हामी चाहिँ मन्दिर जानु भनेको थियौँ। सो मन्दिर जानु पाएनौँ किनकि अलिक बिजी बिजी भएर भिनाजुहरूको काम थियो। सो भिनाजु चाहिँ हतार हतार आएर हामीलाई घरमा छोडेर आफ्नो कामको लागि गइसक्नु भयो। सो अहिले पनि हाम्रोमा चाहिँ यति ठुलो पानी पर्दैछ ल। कति ठुलो पानी परेको अहिलेको अहिले। यति ठुलो पानी परिरहेको छ, यस्तो राम्रो फुलिरहेको थियो है अघि, अहिले त यति लटपट्ट पारेको छ। यति ठुलो पानी परिरहेको छ, हालत खराब बनाइदियो पानीले। आमामा यति ठुलो पानी परिरहेको छ, यति ठुलो हावा पनि आइरहेको छ। म यसो बाहिरको सामानहरू मिलाउनु गएको, पुरै मलाई नै पुरै भिजायो, ब्याक साइड पुरै मेरो भिजाएको छ। हामी ठ्याक्कै आइपुग्नु पनि अनि पानी पनि सररै आइपुग्यो। हामी पनि भर्खरै आइपुगेको, हामी आइपुग्ने बित्तिकै पानी कस्तो ठुलो पऱ्यो। यति राम्रो मौसम भइरहेछ अहिले। अहिले बाबुसँग म बसिरहेको थिएँ किनकि उनीहरू अलिक सुत्न मानिरहेको थिएन। अनि मैले कस्तो राम्रो देखेर आएको। अहिले ठ्याक्कै जुनलाई चाहिँ हल्का बादलले छेकिरहेको रहेछ, बट एकदमै राम्रो वेदर, धेरै पछि यस्तो राम्रो जुनमा वेदर देखेको छु मैले चाहिँ। सरी, आकाशमा कस्तो राम्रो वेदर। अनि म चाहिँ यहाँनिर इन्जोय लिएर एकछिन बस्नु पऱ्यो भनेर यहाँनिर बारदालीमा आएर बसिरहेको छु। अघि यस्तो राम्रो उज्यालो केही थिएन जुनमा, मैले हेर्दा हेर्दै यस्तो धेरै बादल आएर नि बादलले सबै जुनलाई पुरेर जुन बिलाउन बिलाउन बिलानो बिलानो देखिरहेको। सो मैले चाहिँ एकछिन जुनको आनन्द लिएर हेरेर आएँ। एकदमै रमाइलो भयो, धेरै पछिको अनुभव पाएँ मैले चाहिँ। यहाँ चाहिँ अब वेदर पनि एकदमै फ्लेक्सिबल भइरहेछ, झन्डै एक महिना भइसक्यो। सो पानी परिरहेको थियो, त्यो आज पनि दिउँसो त पानी एकदम ठुलो परेको थियो। सो अहिले चाहिँ एकदमै राम्रो जुन लागिरहेको थियो। अनि म त हेरिराखेँ, केही थिएन बादलहरू, तर जब मैले खिच्ने बेला भएको थियो त्यो बेला चाहिँ बादल आएको थियो। बट मैले चाहिँ एकदमै रमाइलो फिल गरेँ। धेरै पछिको अनुभव यस्तो चाहिँ मैले गाउँमा प्रायः हामी त अब गाउँमा हुर्केको हो। सो गाउँमा चाहिँ जुनहरू देखिने यताउति, प्रायः राति 8 बजेसम्म त हामी बाहिरै बसिरहेको हुन्छ नि त। अनि सो त्यतिखेर चाहिँ एकदम आनन्द लिन्थ्यो, देखिन्थ्यो है। काठमाडौँ आइकन चाहिँ रेयर नै त्यस्तो अनुभवहरू पाएको छौँ। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला? सबैजना सुतिसक्नुभयो, म पनि अब सुत्छु। I hope तपाईँलाई हाम्रो भिडियो मनपर्छ होला, मन पराइदिनु होला। अनि मेरो च्यानललाई प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला, like, sorry, like, comment, share and subscribe गरिदिनु होला। सो तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्म bye bye, see you, thank you so much for watching my video. Good night.